This is a cock रे।
कडा दिनुभयो यार।
कडा।
हेर्नुभयो इङ्ग्लिस कसरी बोल्नु पर्ने रहेछ, अलिक सिक्नु क्या भाइ, अलिक सिक्नु।
अनि
उहाँले कसरी इङ्ग्लिस बोल्नु भन्नु त दाइ फेरि एकचोटि।
She's a cock. She is the I think man.
कडा दिनुभयो यार। आमामामामामा
एकचोटि हेरौँ त के छ त।
कडा
पैसा होला, कोही होला, कोही हो।
ल चाहिँदैन। हेलो गाइज नमस्ते। धेरै पछाडि आज म एउटा भिडियो बनाउँदैछु। हामी चाहिँ अहिले न्युयोर्कमा सरेको छौँ। एनसीदेखि केही समय भयो यता बस्न थालेको। हामी कति जति भयो यहाँ आएको?
हामी 6 महिना, 5-6 महिना।
6 महिना, 5-6 महिना जति भयो। अनि हामी भोलि चाहिँ फेरि नर्थ क्यारोलाइना फर्किन लागेका छौँ। त्यहाँ चाहिँ विशेष गरी चाहिँ हामी नेपथ्यको कन्सर्ट पनि हुन लागेको छ, अनि यसो भेटघाट पनि छ, त्यसको लागि हामी जाँदैछौँ। अनि अहिले चाहिँ म रातिको कति 12 बजे होला, भर्खरै कामबाट आएको हुँ, खाना खाएर बसिरहेको छु। अनि यहाँ सबैजना सुतिसक्नु भएको थियो, साथीहरू दुईजना सुतिसक्नु भएको थियो, मैले उठाएँ किनभने भोलि अब प्र्याक्टिस गर्नु पऱ्यो भनेर होइन।
12 बजे यार,
भोलि चट्ट जाने, अब प्र्याक्टिस गर्नु पऱ्यो, केटाहरूलाई नाच्न आउँदैन भन्छन्, फेरि यसो हल्का सिकाइदिनु पऱ्यो दुई चारवटा स्टेप भनेर मैले सुरु गरिरहेको छु होइन। हेलो गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 5 बजिसकेको छ अनि हामी चाहिँ आज एनसीको यात्रा अगाडि बढिसकेका छौँ। केटाहरू हेर्न सक्नुहुन्छ ब्याग स्याग बोकेर सरी चट्ट। अहिले चाहिँ हामी घरबाट भर्खर निस्क्यौँ अनि यहाँबाट चाहिँ हामी बसमा गएर एयरपोर्टसम्म चाहिँ हामी बसमा जान्छौँ। अनि त्यसपछि चाहिँ फेरि तपाईँहरूलाई अपडेट गर्छु। दुई भाइ चट्ट हिरो भएर हिँडेका छन् अगाडि। यसरी अगाडि जानुपर्छ भिडियो खिच्ने बेलामा चाहिँ, नभए चाहिँ रमाइलो हुँदैन होइन। मलाई अलिक सामान्य लुगाले गर्दाखेरि अलिक गाह्रो गाह्रो भइरहेछ, सुत्न पनि पाएको छैन। 2 बजी सुतेको, 4 बजी त केटाहरूले उठाइहाले, जानुपर्छ जानुपर्छ भनेर उठ्यो, मुख धोयो। हामी हेर्दा हेर्दै बस स्टपमा आइपुगेछौँ। हाम्रो बस पनि ठ्याक्कै आइपुगिरहेको थियो। फेरि हामी एउटा बस चढेर पनि अर्को बस ट्रान्सफर गर्न हिँडिरहेछौँ। अहिले चाहिँ टाढा टाढाको बाटो हिँड्यो, खै कता हो म नि अहिले केही थाहा पाउँदिनँ। यो कानमा इयरफोन लगाएको भाइले यताबाट जाउँ भनेर लिएर आयो, तर यो भाइ त्यति ठिक चाहिँ लागेन मलाई आज,
त्यो त यार त्यहीँनिर देखाइरहेको थियो यार।
परबाट छिटो देखाइरहेको थियो। खैर केही छैन,
तल
हामीसँग टनाटन टाइम छ, पुग्छौँ। मलाई त भोक लाग्यो। ओहो कति राम्रो स्वर।
नगाउनु, त्यस्तो नगर्नु। म फेरि एकदमै एक्लै भए बेला मात्रै गीत आउँछ क्या म।
यस्तो डेन्जर लेखेको ठाउँमा यहाँ पर्खिन मिल्दैन होइन।
हाई भोल्टेज ल्याएको छ भाइ, अहिले फेरि उड्ला है, उड्ला उ त्यहाँ ऊ माथि गेट हेर्नु।
अनि हामी यहाँ गाडी कुरिरहेछौँ Q48। अनि यहाँबाट कति टाइम लाग्छ?
आधी घन्टा फेरि आधी घन्टा
आधा घन्टा लाग्छ अझै। लास्ट टाढा रहेछ यार यो एयरपोर्ट, अलिक सार्नु पऱ्यो यता नजिकै, अपार्टमेन्टै अपार्टमेन्ट रहेछ यता चाहिँ।
घर नजिक बनाउनु पर्यो।
बसको यात्रा निरन्तर जारी छ। यो भाइ यहाँ बसेको छ, हामी दुईजना यता बसेका छौँ। सरी भिडी बसमा हिँड्दैछौँ। हामी चाहिँ अहिले बोर्डिङ पास गरेर पनि यता निस्किसकेका छौँ अनि कफी खाँदैछौँ। हाम्रो भाइ चाहिँ यता छ।
भाइ coffee खाँदै होइन त?
With your safety in mind, the FAA prohibits the carriage of hazardous material, including lithium-powered devices.
मेरो साथी चाहिँ जति बेला नि राति नि भोक लाग्यो, 12 बजी उठ्यो नि भोक लाग्यो, बिहान जुरुको उठ्यो नि भोक लाग्यो, बाहिर हिँड्ने पनि भोक लाग्यो।
Please see an agent if you're traveling with any lithium-powered devices such as laptop or phone. If you have additional question about hazmat, please see an agent at gate 4.
coffee दादा, coffee latte with oat milk जिस्काउने फेरि।
If you're flying with Spirit Airlines, once again, if your boarding pass indicate you don't have a seat assignment, please approach to gate 5 and 6 before boarding.
black coffee तातो भएर रुगा लगाएर भोइस पनि अलिक चेन्ज भएको छ। तर गाइस ठिकै अब बोर्डिङ
Boarding pass, American boarding pass.
American speed होइन दादा, जाँदैछौँ भित्र। आजको एकदम रमाइलो हुन्छ जस्तो छ।
Ticket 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 टिकट कहाँ हुन्छ देखाउनु नि।
त्यही हो टिकट दादा, है के त्यही होइन, त्यही स्क्यान गर्ने त हो नि।
ए
उसले त पुरा उसमा हालिसकेको छ।
मैले नि त्यसमा हालेको छु। त्यसमा
हामी चाहिँ अहिले यो प्लेन भन्छ होइन यसलाई, प्लेनमा गाडीमा बसिरहेको छ भने प्लेनमा।
गाडी जस्तो लाग्छ, लोकल गाडी, अमेरिकाको लोकल गाडी।
मलाई बोल्नै अलिक अप्ठ्यारो भइरहेको छ भोक लगाएर। उहाँ चाहिँ झ्यालमा बस्नु नपाएर रिसाउने मान्छे, उहाँ झ्यालमा बस्नु नपाएर कस्तो छ मुखहरू, मुख फुलाएर कालो मान्छेले माथि कालो बनाएर।
कालो होइन है, यो क्यामेरा चाहिँ पुरानो भएर।
म झ्यालमा बसेको छु त्यही भएर उहाँ चाहिँ ए देख्ने त केही पनि होइन, तैपनि उहाँलाई एकदम झ्यालमा बस्नु रहर थियो। खै केही छैन दादा, पछि फर्किँदाखेरि कन्फर्म तपाईँको।
अझै मैले कुरा गरेको त्यो
In preparation for landing, please stow your
होइन लाइभकै छ। हामी चाहिँ चट्ट लाएर चारवटा ठ्याक्कै आइपुगिसकेका छौँ। दादा
पुरानो ठाउँमा त कस्तो लागिरहेको अमेरिका खाए जस्तो
चारवटा आइपुगेका छौँ। अब हामी यहाँबाट कस्तो कफी खानु मन लागिरह के गर्नु, कसैले 2-4 डलरको कफी खा भनेर किनिदिँदैन, सबै म जस्ता कहाँ हुन्छ।
के
यहीँबाट हामी निस्किने,
Safety of others, please use caution when entering and exiting the moving walkways and escalators.
दुई भाइ चाहिँ यता हिँड्दैछ,
The use of wheelchairs, strollers, baggage.
म चाहिँ यता छुट्टै। Guys हामी चाहिँ एयरपोर्टबाट बाहिर निस्केको होइन, तर हामीले गाडी यहाँ रेन्ट गरेको थियौँ कि कता हो, अहिले हामी हराइरहेछौँ, खोजिरहेछौँ हामी गाडी रेन्ट गरेको ठाउँ।
भेटाउनु पऱ्यो।
Follow me guys.
Follow यो
Gimbal यति लामो गिम्बल छ, यस्तो नि हुन्छ मेरो, यस्तो नि हुन्छ, यस्तो नि हुन्छ। गाडी रेन्ट गरेको ठाउँमा काम लागेन यार, यत्रो टाइम वेट गर्नु पऱ्यो, अझै टन्नै टाइम लाग्ने रहेछ। सस्तो सस्तो गाडी बुक गरेँ नि केटाहरूले, त्यही भएर मलाई त महँगो महँगो चढ्नु मन थियो, के गर्नु। अस्ति यो हुन्छ यो हुन्छ भनेर देखाउने। ठिकै छ, हामी वेटिङमा छौँ, एउटा गाडी हुन साथ हामी निस्किहाल्छौँ। ल गाइज, हामीले गाडी रेन्टमा लिइसकेको छौँ, अब हामी गाडी खोज्न जाँदैछौँ। यसले भन्दै थियो यहाँदेखि लेफ्ट जानु यताउता भनेर, तर पेपर पनि दिइसकेको छ हामीलाई, इन्सुरेन्सको पेपर होला सायद यो चाहिँ। अनि त्यसपछि गाडी कता रहेछ हेर्न जाउँ।
यहाँ तिम्रो कस्तो कालो मान्छे
साइन गर भनेको यस यस लेखेको छ। हामीले चाहिँ रेन्टको गाडी चट्ट मिलाइसकेका छौँ। अनि चट्ट लगाएर हामी यहाँबाट यो रहेछ, यो गाडी लियौँ हामीले। यो चाहिँ अहिले भाइले चलाउने, अहिले चलाउनु चलाउनु तपाईँ चलाउनु, म अहिले पछाडि बस्छु।
चलाउनुहुन्छ?
अनि अहिले चाहिँ हामी निस्किन लाग्यौँ। कस्तो छ गाडी हेरौँ। ल गाइज, गाडी साडी रेन्ट लिएर हामी हिँड्यौँ। म पछाडि बसेँ, हाम्रो ड्राइभर भाइले चलाउनु भयो, मेरो ड्राइभरले। एउटा यता अर्को ड्राइभर यता उता हेर्दै हुनुहुन्छ, गाडी चलाउन आएन मलाई, यो के के यो फङ्सनहरू भन्दै हुनुहुन्छ।
ए नभन्नु नि त्यस्तो, म त एकदम डेन्जर मान्छे हो।
अनि त्यसपछि म यहाँ पछाडि छु। अनि यो गाडीको चाहिँ हामीलाई टोटल 2 दिनको लागि चाहिँ हामीलाई $70 पर्यो। अनि त्यसपछि 400 चाहिँ डिपोजिट छ, त्यो चाहिँ हाम्रो फिर्ता आउने भइहाल्यो। तर गाडी ठिकै छ, अलिक गाँजा खाएर चाहिँ त्यसले यो गाडी रेन्टमा लगेर अलिक गाँजा खाएछ। गाडी त ठिकै छ, राम्रै छ गाडी।
कति डिस्ट्र्याक्सन छ हेर्नु त यो।
डिस्ट्राक्सन होइन कि यो
र हामीले पहिला काम गर्ने ठाउँ ठ्याक्कै आइपुग्यो। ऊ यो पर 7-Eleven लेखेको छ नि, यसमै हो ठ्याक्कै। हामी यहाँ काम गर्थ्यौँ पहिला, अहिले चाहिँ हामी यता लाग्दैछौँ। यसरी एकदम को छ यहाँभित्र काम गर्ने? भित्र गएर यसो थर्काउनुपर्छ क्या। अहिले चाहिँ हामी यतातिर जाँदैछौँ। अब मासु भात पाकेको छ, कुरा दाइले गरिसक्नु भएको तिलक दाइले।
त्यही मासु भात
त्यसपछि मासु खाएपछि अनि बल्ल अलिक इनर्जी आउँछ होला क्या। मलाई यो मासु 2-4-5 दिनदेखि मासु नखाएको, रुगा लाएर लास्टिक गाह्रो भयो। ल गीत सुरु।
ओके छ त।
हाम्रो दाइले चाहिँ मासु सासु चट्ट पकाएर होइन, मासु पकाएर राखिसक्नु भएको छ।
मासु खाने भाइहरूलाई मासु नपकाइदिने त होइन।
यहाँभित्र यस्तो बनाएको थियो भन्दै हुनुहुन्छ नि, बिहानदेखि बिचरा पर्ख्या पर्खे आज छुट्टी लिएर पहिला ठाउँमा आइपुग्यौँ।
खतरा छ नि यार। मान्छे बस्नु थाल्यो अस्ति भर्खरैबाट बस्नु थाल्यो।
दामी बनाएको छ
भाइहरू हिजो अस्ति भर्खर गएको, एक ठुलो गरिहाल्छ नि फेरि यहाँतिर। त्यहीँ निवेश गरेर आएको होइन, कहाँ कहाँ नेपालै गएर आति गरे खाने।
खै यार हाम्रो पोस्ट त यार कतै छ।
गाइज फाइनल्ली पहिलाको ठाउँमा झ्याप्पै। दादा हेर्नु त, त्यही सोफा त्यही बसाइ।
यहीँ सुतेर होइन।
ल्याउनु नि।
हाम्रो दाइलाई धेरै धेरै धन्यवाद यस्तो मिठो मिठो कुरा बनाउनु। यो चाहिँ हाम्रो
धन्यवाद।
खसीको
पाइन्ट त धेरै सेक्सी लाउनु भएछ त यार।
हजुर, यो सबै माइको
ओ यार, यो त यार अघि दिउँसो भने यार के देखिया यार।
त्यही सेक्सी
सबै माइले छोडेर जाने।
आमा दादा तपाईँ कुन चाहिँ खाने? खानु त एउटा खान्न।
सबै नास्ता खानु न उनीहरू।
हातले दिनु पऱ्यो अब, नेपाली हो, हातले दिने।
हो, नास्ता खानु न।
आमामा खुवाइ त मरद छ त यार।
यो पनि खानु।
दाइ के हो यार यो?
घोडा छ तर
आमामामामामामा यति मोज मस्ती भएपछि अनि अब न्युयोर्क को फर्किन्छ? अब त यहीँ बस्ने हो।
यहीँ बस्ने, कहाँ बस्ने दादा? यहाँ
बस्नु न यार, यता यार।
दाइले छुट्टी लिएर यस्तो बनाएर दाइ आज
यतै बस्नु न यार। त्यो भाइहरूको लागि यार त्यति पनि नगर्नु यार।
है ल दाइ धेरै धेरै धन्यवाद छ होइन।
यहीँ बेड राख्नु पऱ्यो दादा।
बेड छन्, खाली छन् क्या,
मासु चाहिँ बबालै बनाउनु भएको छ है दाइ।
बेड चाहिँ खाली नै छन्।
मासुदेखि के रेजिस्ट हुँदैन यार,
खानु न, खाने भनेर बनाएको त हो नि यार, खाने न यार।
कडा
आमामामामामा
एकचोटि हेर्नु त के छ त।
कडा
पैसा होला, कोइन होला, कोइन हो।
ल चाहिँदैन
हजुर चाहिँदैन, बोक्न चाहिँ छैन यार, कता यार, कहिले खोल्ने त अनि?
चाहिँदैन। अह गाइस हामी फाइनल्ली पहिला काम गरेको ठाउँमा ठ्याक्कै स्टोरमै आइपुगेका छौँ। पुरा यहाँ आएर एउटा दुईवटा कोरियो पनि, तर विडम्बना भनौँ 5 रुपियाँकै खेले पनि परेन।
परेन। 5 रुपियाँ भन्ने मात्रै त्यहाँ धेरै छन् त्यहाँभित्र।
त्यो छ अब परेन होइन, ठिकै छ, नपरेन केही छैन। यसो भेटघाट भयो, गफ गफ भयो, नयाँ नयाँ मान्छेहरूसँग चिनजान पनि भयो। दाइहरूसँग चाहिँ भेट भएको छैन,
आशा चाहिँ छ पर्छ, अझै पनि पर्छ कि भन्ने आशा चाहिँ छ।
आशा पर्छ।
अझै
अझै खेल्ने हो
दादाले अब कतिको खेल्ने विचार हो दादा?
म क्यास पब खेल्छु अनि एउटा लट्री पनि खेल्छु।
लट्टे?
लट्री
ए एउटा लट्टे नि खेल्नु।
तपाईँ लट्री खेल्नु नि हो?
लट्टु पनि खेल्छु, लट्री पनि खेल्छु।
17 नम्बर कोर्नुलाई
70 अहिले $50 लागि दाइले फेरि।
होइन, $10 हो त्यो हामीले अहिले खेलेको
ए अँ रमाइलो भइरहेछ दाइहरूसँग भेटेर।
17 नम्बर।
टिकट खेलेका छौँ।
कति रुपियाँको?
यो $20को 3000को टिकट।
आमा बिच
ए प्रभु सबै यार यो मासुको कसम सबै परत।
हाम्रो दादाले चक्क खेल्दै हुनुहुन्छ यहाँ। अब यहाँ आएपछि एउटा दुईवटा टिकट त खेल्नु पर्यो भनेर मैले पनि खेलेँ, तर परेन।
ओ मेरी
500 चाहिँ पार्यो है, अहिले चाहिँ 500 पर्यो ल।
खरायो।
सबजना
हामी अब चट्ट यहाँ खानासाना खाएर प्रोग्रामका लागि जाने। ओ गाइस फोटो है, सेल्फी कति राम्रो आएको यार सेल्फी, कस्तो राम्रो सेल्फी आएको यार। ओहो पोज दाइ पोज, अँ त्यो भेप देखाएर
अझै
तपाईँ यस्तो
फोटो खिच्ने प्रोग्राम भइरहेछ। नगरमा उपस्थित भइसकेको छु।
मस्त सुत्ने हो।
फेरि हाम्रो ड्राइभर उहाँ नै हो अहिलेको, भरे फर्किँदाको चाहिँ म हो, अब चाहिँ भरे फर्किँदाको चाहिँ म ड्राइभर हो, अहिले चाहिँ म होइन।
गुरुजी
बेलुका पनि थाहा छैन फेरि को हो भन्ने।
तर सबैले टेस्ट गरिसक्यो यो गाडी चलाएर, मजा आइरहेछ, सबैलाई थाहा छ।
रेडी?
रेडी, अब चल्दिने।
टक्क गीत सित बजाउने।
ऊ हाल्नु न त अब टक्क।
फोनको चार्जर बोक्नु पर्दैन?
चार्जर के बोल्छ तपाईँ?
मेरो भित्र चार्जर पनि
मेरो पनि यो केबल चाहिन्छ बोकेर।
चाहिन्छ?
ब्याग म बजाइदिन्छु, मेरो बजाउनु छ।
फेरि यो कता कता हो? सरर चल्थ्यो, ग्रिन्सबोरोतिर हिँड्थ्यो।
अहिले एकछिनमा भयो भने म मेरोबाट बजाउँला। यो गर्नु
अँ, तपाईँको ब्लुटुथ जोड्नु न।
त्यहाँ मेरो एन विवेकमा थियो नि त।
टच हो यो
एक घन्टा लाग्छ नि यहाँबाट।
लाग्छ।
हजुर, एक्चुली त्यहाँ हाम्रो भाउजूलाई भेट्नु जाउँ।
एनसीमा यस्तो बाटोमा यार कुद्दाखेरि मजा आएको, न्युयोर्कको घाच्चा घुच्चाले मजा आउँदैन। ड्राइभरले चलो यो यस्तो रेडबुल खाँदैछ। हामी लाग्दैछौँ
कोरोनाबाट रोड होइन।
ग्रिन्सबोरोतिर लाग्दैछौँ। हामीलाई यहाँ हेर्न सक्नुहुन्छ 68 माइललाई जम्मा 56 मिनट मात्र लाग्छ। अब यति नै माइल न्युयोर्कमा कुद्नु पर्ने हो भने एक दिन हो क्या। गाह्रो छ अब के गर्ने होइन। हाम्रो तिलक दाइ चट्ट राजा स्टाइलले पछाडि बसिसक्नु भएको छ।
राजा
राजा काम चाहिँ नोकरले यस्तो गर्ने रे होइन दाइ, खाना चाहिँ राजाले यस्तो खाने रे क्या।
राजा राजाले
मान्छे पनि त्यस्तै हो, हामी फेरि यहाँ हुने पनि त्यही हो। भाइ त मरद छ, मासु भनेपछि सक्यो क्या, सब मासु लभर, सब मासु लभर।
मासु लभर
एउटा मासु लभर यता यता कुनामा बसेको मासु लभर देखिन मान्नुहुन्न, लाज हुन्छ होला धेरै मासु खाएर।
खास देखिन मान्नु न क्या हुन्छ, धेरै मासु खाएर।
यस्तो राम्रो छ यताको मौसम एकदम।
मौसम थियो सुहाना,
अनि
दादा एउटा जहाज ल, त्यति हो, छोटो रहेछ नि त।
त्यति हो फेरि भनेको छोटो मिठो।
ल रमाइलो छ एकदम। यहाँको एनसीको यही हो क्या सबभन्दा विशेषता, यहाँको वेदर राम्रो, बाटो खुल्ला, मस्त गाडी चलाउन पाइने, मान्छेहरू राम्रा, हाम्रो तिलक दाई जस्तो मासु पकाउने होइन।
अनि हो नि
योभन्दा के चाहियो हाम्रो लागि एउटा?
आउनु पऱ्यो भएन, अब छोडिदिनु पर्यो।
न्युयोर्क गइँदैन होला यार फेरि।
आज पुरै मिलाएर ह्यान्डसेक स्यान्डसेक गरेर आउनु पऱ्यो।
बालासँग कुरा।
हामी अहिले तिलक दाईको गाउँमा आइपुगेछौँ। यसमा के छ
मेरो गाउँ, मेरो गाउँ
अनि यतातिर रेस्ट एरिया रहेछ यो चाहिँ, ट्रकहरूको लागि, कारहरूको लागि। यो पहिला नै आएको थियो हामी एकचोटि यहाँ आएर घुमेर गएको हो नि त। यहाँबाट गाडी यसो ड्राइभर पनि चेन्ज गर्नु पऱ्यो क्या, एकचोटि म चलाउनु पऱ्यो भनेर हामी सरस्वती यहाँ छौँ। अहिले नसामा लाग्नु भएको रहेछ तपाईँ? आमामामामा, यो हो नि त जिन्दगी भने।
यो नि त जिन्दगी होइन।
कसको एयरपोर्ट हो यार यो? दादा एयरपोर्ट भेट्यो
गोजीमा हाल्नु
कहाँ रहेछ?
कसले राखेको यहीँ बिर्सेर गएछ।
हामीले, एउटा एयरपोर्ट भेटाएको छौँ तर हामी लाँदैनौँ। ए खोल मात्रै रहेछ,
खालि अरू मात्रै एयरपोर्ट है।
काम छैन। के छ दादा?
के हो रेस्ट एरिया हो,
रेस्ट एरिया ट्रकहरूलाई यसो
मूत्र विशेषण गरेर आउनु।
मूत्र विसर्जन गरेर आउनुहोस्।
के के विसर्जन गर्ने हो सबै गर्नुहोस्।
गर्मी गर्मी छ त है।
लास्टै गर्मी रहेछ त। हामी जाँदैछौँ अब पुग्न पुग्न लाग्यौँ। सुरु भयो। ल हामी चाहिँ अहिले ग्रिन्सबोरो पुग्न लाग्यौँ होइन। पुग्न होइन, अब कति बाँकी छ? 15 मिनट मात्रै बाँकी छ। एकदमै आनन्द जस्तो फिल भएको छ मलाई चाहिँ अहिले एनसीमा चाहिँ। यो गाडी कुदाउन चाहिँ एकदम आनन्द आउने, रमाइलो हुने होइन। अहिले चाहिँ हामी नेपथ्यको ब्यान्डतिर, नेपथ्य ब्यान्डको कन्सर्टतिर हिँड्दैछौँ होइन। लगभग पुग्न लागिसकेको छौँ भनौँ। अनि एनसी आएर एकदम रमाइलो भएको छ, माइन्ड नै फ्रेस भयो जस्तो भयो मलाई चाहिँ। त्यो न्युयोर्कको क्राउडबाट एकदम छुट्टै अलग्गै संसार छ यहाँको, अहिले बसेको ठाउँ रमाइलो पनि छ। अनि हो कि होइन गाइज? हो पनि भन्दैन त यार, कोही भन्दैन त यार।
यस यस यस।
इङ्ग्लिसमा भने यस यस भन्नु।
ओ
ओ यस यस हो,
यस यस।
हो, यो पनि ठिक छ होइन। रमाइलो भएछ, इन्जोय भइरहेछ। हेर्नु यति राम्रो वेदर छ यहाँको।
अनि कतिको एक्साइटेड हुनुहुन्छ त दादा?
एकदमै एकदमै। म हिजो रातिदेखि नेपथ्यको मात्र गीतहरू सुनिरहेको छु होइन। अलिअलि याद गर्नु पऱ्यो नि त, अहिले गाउन पऱ्यो नि त होइन। केटाहरूलाई फेरि हल्का यसो ट्रेनिङ पनि दिइरहेको छु, यसो यसो गर्नुपर्छ भाइहरू भनेर होइन। मारे खानु अलिअलि ट्राई गरेँ, सके नसकेको जे होस् राम्रै भयो भनौँ न। हिजोको एकदम उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो उहाँहरूले पनि, धेरै धेरै धन्यवाद छ। हेर्दै गर्नु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। यही भन्न चाहन्छु, के भन्नु अरू धेरै बोल्न आउँदैन, धेरै बोलो भन्नुहुन्छ होला, फेरि बोल्न पनि अलिअलि गाह्रो गाह्रो भइरहेछ।
अनि अगाडि अझै देखाउँदैछु।
अगाडि यस्तो राम्रो छ, हेर्नुहोस् तपाईँले यति राम्रो बाटो देख्न सक्नुहुन्छ। ल
कति माइलमा छौँ हामी? 76 miles per hour. Okay.
कति बजेर अहिले गाइज? हामी चाहिँ ठ्याक्कै कन्सर्टमा पुग्यौँ। गाडी उता पार्किङ गरेर हिँड्दै हिँड्दै आयौँ। यहाँ चाहिँ पार्किङ फुल भएछ, एकदम रमाइलो भइरहेछ गाइज। अब रेशम रेशम भन्नुपर्ने छ एकछिनमा, अलिक स्वास्थ्यमा समस्या छ तैपनि म भने भने गर्छु। हामी आइसक्यौँ नेपथ्यको कन्सर्ट हलमा। त्यसपछि यहाँतिर देख्न सक्नुहुन्छ चहल पहल छ, टन्नै मान्छेहरू उपस्थित हुने क्रम जारी छ, रमाइलो भइरहेछ। हाम्रो भाइहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ। अलि निराशाजनक मैले तिलक दाईलाई देखाएको छु।
म चाहिँ लास्ट यार,
केले हो तपाईँ, लाजले हो कि
लाजले हो कि विचारले हो कि
विचारले हो कि?
मान्छेहरू हेरेरै यार।
फोटो खिच्ने छोटो छोटो लुगाहरू लगाउने चाहिँ यहाँ रहेछ। त्यस्तो त भन्न मिल्दैन, तर रमाइलो रहेछ। नेपथ्यको लाइभ अन्तिम कन्सर्ट हेरेर, अमृत गुरुङको अन्तिम कन्सर्ट हेरेर निस्क्यौँ। अब घर जाने तयारी छ। विशेष भाइलाई भेटौँ भनेको मोमो अड्डामा पुरै व्यस्त छ।
5 मिनटमा आउँछु भन्दै।
एकैछिनमा म आउँछु भन्दै थियो। हेरौँ मान्छे कति धेरै छन् हेर्नु। आमामामा, नर्थ क्यारोलाइनामा यत्रो मान्छे छन् भनेर मैले सोचेकै थिएन।
यताउति गर्दाखेरि अवश्य 2000सम्म।
आमामा, मान्छे मान्छे
भन्ने हुन्छ भेट माया।
कति मान्छे कति मान्छे। कस्तो भयो दाजु,
रमाइलो बब्बाल, एकदम बब्बाल बब्बाल रमाइलो आज।
कस्तो भयो मेरो भाइ? मेरो भाइलाई जिन्दगीमा पहिलोचोटि नाचेर देखाएँ हुँ यार आज यार। यो मान्छे नाच्छ जस्तो मलाई लागेको थिएन,
मलाई एउटा कुरा चाहिँ हाँस उठ्यो क्या, यसरी
नेपथ्य भनेको
गिटार बजाउनु सिकिरहेको थियो।
मान्छे त पुरै हात चाहिँ जाकेर खल्तीमा हालेर
के भरे के भरे मेरो भ्लगको लागि
अनि
मस्त उभिरहनु भएको छ।
यसो साइड लागिरहेको क्या।
अनि मलाई हाँस उठ्यो कतिखेर भने यसो बसिरहेको थिएँ होइन, अनि यसो हेर्छु त यसो कुराबाट घुमेर होइन उतापट्टि साइडमा क्या
खै त्यही देख्ता नै मान्छे। कसले त्यस्तो गरेको दादा?
एकैछिनमा पछि त हेर्छु त देखिनै नदेखिने मान्छे त भने।
को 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 हो त्यस्तो?
एउटा यो
एउटा एकजना विशाल बस्नेत भन्ने
अरे अहिले आएर
यसो हेरे पछाडि हेरेको पछाडि उभिरहनु भएको थियो एकछिन पछाडि त।
कन्सर्टबाट फर्किने क्रममा यस्तो पानी पर्यो, ड्राइभरले बाटो देखेन, ड्राइभरले बाटो देखेन, गाडी तीव्र रूपमा चलायो, देखिरहेकै छ भन्नुपर्छ।
पानी चाहिँ राम्रै पर्यो अहिले त यतातिर त ठुलो होइन,
पानी त खतरा, अहिले त अझ कम भयो नि, अघि चाहिँ खतरा परेको थियो। दादा बिहान जुरुक्क उठ्नु, यसो आफ्नो
म उठिसकेँ, म उठेर
पूजापाठ गर्नु, त्यसपछि हेर्नु त यहाँ दाइले यस्तो मजाले चना अन्डा टक्क यसरी सुतेर बसेको छ केटाहरू।
पूजापाठ हामीले गरिसक्यो भने त
अब हामी चट्ट डाइट खाएर
सुरु गरौँ, सुरु गरौँ।
गरौँ गरौँ हे भनेर
ए बन्दी च्यातियो तिमीले तानेर।
दाइले
कडा
यतापट्टि पठाउन अन्डा पनि ठ्याक्क दुईटा मिलाएर।
खाम खाम गाइज, ल खाम। अनि त्यसपछि चट्टो घुम्न जानुपर्छ है आज हामी। पहिला काम गर्ने 7 यसरी घुमेर आज दोस्रो दिन बिहान निस्क्यौँ, कफी सफी खायौँ। म यो इनर्जी खाँदैछु, मेरो इनर्जी सकिएछ। त्यसपछि हामी सरर यहाँबाट लाग्यौँ। हामी कता जाँदैछौँ भन्दाखेरि चाहिँ हामी आज भाले खाने प्रोग्राम भयो। अनि भाले लिनको लागि चाहिँ हामी यहाँबाट निस्किसकेछौँ। कति टाढा छ भाइ?
20 मिनट लाग्छ।
अलि राम्रोसँग बोल्नु न, कस्तो यो भाइलाई हिजो भात दिनु भएन?
हिजो भात खानु भएको छैन कि त्यही।
हेर्नु त अहिले निदा यो सुतेकै छैन, यसलाई गाडी चलाउनु दिनु हुँदैन।
20 मिनट, 20 मिनट लाग्छ क्या, 20 मिनट।
फर्किँदाखेरि म चलाउँछु।
सुत्दा त होइन, कति सुत्नु, 4 घन्टा सुतेपछि पुगिहाल्छु नि।
गफ हेर्नु, 4 घन्टा सुते पुग्छ अरे। मलाई यहाँ 12 घन्टा सुत्दा पनि पुगिरहेको छैन,
बिहान त एकपटक त यसो भोक्रो परेर सुत्नु भएको थियो त खुट्टा पुगेर आएर।
ढाड दुखेर बिचरालाई कम गाह्रो।
कहिले घोप्टो परेर काम गरिरहेको छ।
त्यो धेर सुतेर दुखियो होला हौ त्यो ढाड त यार।
आजकल चाहिँ होइन।
तपाईँको चाहिँ
होइन मेरो त अहिले ठिक भयो, अस्ति त 2-3 दिन त कस्तो दुखिया थियो यार।
फेरि हो।
ल गाइज, हामी चाहिँ ठ्याक्कै यो फार्ममा आइपुगेका छौँ, एउटा कुखुरा बाख्रा भएको फार्ममा नर्थ क्यारोलिनामा। अनि यहाँ चाहिँ हामी अब यो भाले कस्तो रहेछ एकचोटि हेर्न जाऊँ भित्र होइन, के कस्तो छ यहाँभित्र चाहिँ भाले रहेछ, आफैले समाउने हो अरे। अनि चेक समाउँदैछ, छान्नु छान्नु गाइज, समाउनु भयो
ए
क्वान्त
बेन्ते डलर
बेन्ते दियो
दाइ त के हो प्याज
स्यालै हो कि दाइ पहिला त तपाईँ। Let's go.
नेपालमा यही काम गर्थेँ कि मैले।
यो दुईटा लाने हामी, पुग्छ नि दुईटाले होइन?
सस्तो
ल समाते है समाते दादाहरूले, जम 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 जम।
भाले भाले समातेको
कसरी रे बेलुका बनाएर भालेको लोकल कुखुराको स्याप यहाँबाट पुरा चुहाएर होइन
कसरी झोल कहाँबाट चलाउने रे दाइ?
दाइले होइन एउटा फोटो खिच्नुहोस् है दादाले के समात एउटा फोटो।
स्याप रे
ल भाले साले भयो होइन, अब लागौ लागौ चट्ट दुईटा भाले समाइसक्यो 4जना लाएर। अनि अब चट्ट भाले खाने,
एउटा भाले दुईजनाले खाने हो, आधा आधा सिधै बाँड्ने है।
आधा आधा बाँड्ने हो, केही छैन, पानीमा टेक्नुपर्छ।
बाँडेर बोल्नु चाहिँ रहन्छ।
सानो सानै रहेछ तर केही छैन। यहाँबाट लिएर जाने रहेछ। दादा अर्को देखाउनु न,
ए मैले समातेको यो चाहिँ यसरी डाई बाँधेर समातेको छ नि डाई।
This is a fuck रे। कडा दिनुभयो यार।
कडा।
यार भयो इङ्ग्लिस कसरी बोल्नु पर्ने रहेछ, अलिक सिक्नु क्या भाइ, अलिक सिक्नु। उहाँले कसरी इङ्ग्लिस बोल्नु भन्नु त दाइ फेरि एकचोटि।
She's a fuck. She's the I think man.
कडा दिनुभयो यार। यहाँ चाहिँ उनीहरूले बनाइदिन्छ, लगाएर दिने मात्र काम हो हाम्रो चाहिँ। कुकुरको बच्चाहरू पनि रहेछ। अब यहाँतिर के के रहेछ, त्यहाँ के के हेर्न
एक किसिमको कुकुरै रहेछ। त्यो बनाए दादा ल
अलिक बनायो तर बनाए पनि यहाँ चाहिँ यस्तो ड्रमहरू अवलोकन भइरहेछ। भेडाहरू पनि रहेछ।
भेडा रहेछ कुकुर रहेछ।
दादा गनायो बोका
बोका गनाइहाल्छ नि।
कस्तो आफ्नै साथी तपाईँलाई कसरी गनायो त?
मेरो मात्रै साथी होइन, तपाईँको पनि साथी हो।
मैले त असल भेडाको मासु पनि खाएको छ।
तिलक दालाई पनि गनायो?
भेडाको मासु खानु भएको छैन?
म आफै गनाइरहेको महसुस भइरहेछ।
बाख्रा थियो यार, कता हो यार?
उता बाहिर
तर यहाँको बोकाभन्दा त दाइ नै बेसी बनाउने यार।
गाई बाख्रा पाल्ने अमेरिकामा। गाई पनि अनौठो अनौठो छ यार।
हामी चाहिँ गोठा लगाएको छौँ आज।
तिनवटा गाई गोठालो, गाईले बाली खाला है भाइहरू। यो अनौठो खालको गाई रहेछ यार। गाई भनौँ भने ठुलो छैन, सानो छ, तर फेरि अलि उमेर छिप्पिएको जस्तो देखिन्छ।
सानो छ है।
बाख्रा पनि त्यस्तै खालको छ फेरि। कस्तो लाग्यो त दादा फार्म भिजिट?
रमाइलो लाग्यो, म त आएकै थिएन हो।
हामी चाहिँ पहिला आएको थियौँ। हामीले चाहिँ भाले बनाइसकेर नि यहाँ ल्यायौँ, तर यहाँ चाहिँ हल्का पोल्ने विचार गऱ्यौँ।
टाउको कहाँ गएछ?
यसरी चट्ट लाएर यहाँ पोल्ने। अनि आगो आउने ठाउँै छैन त खै,
यहाँ यसले यही
त्यही छ त।
गर्यो त्यसले काम पैसा पनि रहेछ त, पैसा पनि रहेछ यहीँ पैसा यस्तो गर्नुपर्ने
गरेको थियो एकचोटि, त्यहाँ सिधै छ दादा। ग्यास खोल्ने त्यहाँ टुप्पोमा सानो खोल्नुपर्छ दाइ, ठुलो खोल्यो भने त निप्छ।
त्यो हावाले नै हुँदैन।
पहिला सानो खोल्नु हो। किरण दाइ भाले पोल्दै हुनुहुन्छ। फर्काउनु फर्काउनु, ल एकचोटि हान्नु दाइ, अलिक फर्काउनु फर्काउनु।
मलाई ढुक्क छ फेरि।
केटाहरूले कुनै न कुनै दिन मलाई मासु पकाएर खुवाउँछन् भन्ने कुरो।
अनि मैले कुखुराको खुवाएको तपाईँहरूले मलाई खसीको खुवाउनुहुन्छ भन्ने म ढुक्क छु नि।
खसीको खुवाउनु पर्छ।
फेरि म न्युयोर्क आएपछि
हो हो, एकदम सही। यो चाहिँ झोलवाला हो कि
यो चाहिँ हाम्रो भुट्ने मात्रै, झोलवाला चाहिँ अर्को काट्न बाँकी छ।
भुट्नेवाला हो? यता पुरै बाँकी छ एउटा। यहाँ हिजोदेखिको पिज्जा बाँकी छ। दाइ चिया खानु, चिया खानु,
झोलवाला त हजुर त्यो म चिया छोडिसक्यो, मैले कफीहरू मात्रै खान्छु।
चिया छोड्नुभयो? आमा दाइले कडा बनाउनुहुन्छ यार।
अब मैले यसलाई चट्ट भुटेर होइन टाइट चाम्रो चाम्रो बनाएर झोल चाहिँ अर्को बनाउने हो। यहाँबाट सुनेरी यसरी फेरि स्याप स्याप होइन।
हँसाउने यार भाइ, बस है, लोकल भाल खाएर जाऊ तिमी। Return back to New York. आया निन्द्रै पुगेको छैन यार। गाडीमा ग्यास स्यास हालिदिनु पर्यो, अनि यसो घुम्न पर्यो। पहिलाकै ठाउँमा आइपुगेछौँ। फ्रीमा कफी खान पाइन्छ यहाँ चाहिँ, अनि कफी खाने चल्दिने। हामी ब्याक हुने तयारीमा छौँ। दादा अब हामी आफ्नै कर्मभूमि फर्किने होइन त?
कर्म घुम्नु कर्म घुम्नु
सुरुको कर्मभूमिबाट फेरि दोस्रो कर्मभूमि लाग्ने होइन त?
तेस्रो, अब तेस्रो पनि हुन्छ।
ठिक छ। हामी फाइनल्ली हामीले गाडी साडी बुझायौँ यहाँ। अब हामी जाँदैछौँ, गाडी बुझाउनलाई पर्खिरहेछौँ। अनि यहाँबाट हामी भित्र जाने, चल्दिने।
आफ्नो मन्दिर होइन,